यति बेला भर्खरै मात्रै जानकारी भएको छ नगर प्रमुख मेयर हर्क साम्पाङको ग्रिन टीदेखि दुर्गा चोक आउँदाको जुन आसपासमा चाहिँ उहाँको मोबाइल हराएको छ भन्ने कुरा आएको छ। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी बहुभाषिक पाठशालामा आइपुगेका छौँ। विशेष गरेर आज भने चाहिँ बहुभाषिक पाठशालासँगै जोडिएको प्रहरीको जुन भवन रहेको छ, उक्त प्रहरीको भवनलाई चाहिँ छुट्टै प्रहरी भवनको चाहिँ नि कम्पाउन्ड रहने गरी र छुट्टै बहुभाषिक पाठशालाको कम्पाउन्ड रहने गरी आज चाहिँ यहाँनिर छुट्याउने काम हुँदैछ दर्शक महानुभाव। र जस्तो योभन्दा अगाडि चाहिँ प्रहरी को भवन त्यसै गरी यो बहुभाषिक पाठशाला एकै ठाउँमा एउटै कम्पाउन्डभित्र रहेको थियो भने दर्शक महानुभाव, आज भने चाहिँ यसलाई छुट्याउने काम हुँदैछ। यहाँ विभिन्न जातीय सङ्घ संस्थाहरूका चाहिँ प्रतिनिधिहरूलाई पनि हामी देख्दैछौँ भने अहिले यति बेला श्रमदानका अगुवा हाम्रो दिनेश दाजुलाई अगाडि आइसकेको हामी देख्दैछौँ। बहुभाषिक पाठशाला यहाँ अत्यन्तै सुन्दर यहाँ रहेको छ भनेदेखि र केही दिन अगाडि नै मात्रै यो तपाईँहरूले विभिन्न जातीय सङ्घ संस्थाका यो तपाईँहरूले देख्न सक्नुहुन्छ झन्डाहरू राखिसकिएको छ यहाँनिर विभिन्न जातीय संस्थाको झन्डालाई हेर्नुहोस् है। ल यति बेला उहाँहरूले यो चाहिँ नै आवश्यक चिजहरूलाई यति बेला यो ट्र्याक्टरबाट चाहिँ नि अनलोड गरिराख्नु भएको छ। ल ल
मास्टर राखौँ होला, उँभोपट्टि पो जानुपर्छ होला, त्यो बाँधेको रहेछ, थाम्न नि पऱ्यो।
ल यति बेला यसलाई पनि हटाउनु पर्ने देखिएको छ। ल यति बेला साथीहरू यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो कम्पाउन्डको लागि पोलको होल खन्नको लागि यहाँ तयारी भइसकेको छ। ल यति बेला यो पुरानो जुन चाहिँ कम्पाउन्डको जुन यो संरचना छ यसलाई चाहिँ नि यहाँबाट यति बेला
अब उँभोपट्टि लगिरहनु,
हटाइराख्नु भएको छ।
अब उँभो लानु पऱ्यो नि त, के हो त्यो हटाएर।
यति बेला यो सब काम श्रमदानबाटै गर्दै हुनुहुन्छ त उहाँहरूले। ओ बिस्तारै बिस्तारै, ल ल लग्यो लग्यो लग्यो, भित्तामा राख्नु पर्यो। परको चाहिँ ल्याउने होला भयो। ए झन्डै। ल साथीहरू यति बेला उहाँहरूले यसलाई व्यवस्थापन गरिसक्नु भएको छ। अब भने चाहिँ यहाँनिर पोलको लागि चाहिँ होल खन्नुहुनेछ। दर्शक पनि योभन्दा अगाडि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पुरै यो यही संरचना यहाँ राखिएको थियो भने अब भने चाहिँ यो संरचनालाई यहाँदेखि हटाउँदै यो संरचनालाई चाहिँ ठ्याक्कै यहाँ बहुभाषिक पाठशाला र यो प्रहरीको चाहिँ भवनलाई डिभाइड गरिँदैछ। साथीहरू यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो पोल पनि आइसकेको छ। पोलको खाल्डो जुन चाहिँ नि पोललाई चाहिँ गाड्नको लागि आवश्यक खाल्डो पनि यति बेला उहाँहरूले तयार पारिसक्नु भएको छ। ए ल, पोल पनि आइसकेको छ, ल हेर्नुहोस् है साथीहरू। अब यसलाई चाहिँ जाम गर्न मात्रै बाँकी छ। र विशेष गरेर
आजको दिन शुभ रहोस्।
र अर्को कुरो चाहिँ यो दुबो रोपिएको थियो, यो दुबोमा चाहिँ झार पलाएको कारणले गर्दाखेरि यो दुबोलाई गोडमेल गर्ने काम यति बेला गरिराख्नु भएको छ सबैजनाले। ल, खाल्डो खन्ने काम, पोलको लागि चाहिँ आवश्यकता खाल्डो खन्ने काम गरिराख्नु भएको छ यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ओहो, ल ल, खाल्डो खन्ने काम धमाधम धमाधम गरिराख्नु भएको छ। विशेष गरेर यो स्वास्थ्य चौकी र यो प्रहरी चौकीको दुवैलाई चाहिँ नि एउटै कम्पाउन्ड हुने गरी गर्न आँटिएको हामी यहाँ देखिरहेका छौँ। ल, पेलारलाई जाम गर्नको लागि चाहिँ आवश्यक मसला बनाउने काम पनि यति बेला यहाँ भइरहेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
पछाडि अब त्यति धेरै हाम्रो काम पनि रहन्न, त्यो भएर खासै अहिले मेरो पनि यो प्रोजेक्टमा आउने काम चाहिँ त्यति नपरेकोले धेरै पछि आएको भनौँ।
हजुर। हजुर। ए धेरै पछि है।
हजुर हजुर।
पक्कै पनि। र आजको दिनमा विशेष काम के के हुनेछ र अलिकति जानकारी दिनुहोस् न।
आज चाहिँ यो बाउन्ड्रीको हाम्रो रेलिङ चाहिँ हाम्रो मेयर साहबहरू र वडा अध्यक्षज्यूहरू अस्ति बसेर एक लेभलको सहमति गर्नुभएको थियो।
हजुर। हो। हजुर।
अनि मेयर साहबको निर्देशन बमोजिम यो प्रहरी चौकीलाई चाहिँ बाहिरै हुनुपर्छ, यो चाहिँ कम्पाउन्डभन्दा भित्र पर्दाखेरि अलिकति सुरक्षाको दृष्टिकोणले पनि यो चाहिँ ओपनै हुनुपर्छ भन्ने किसिमको चाहिँ हाम्रो राजनैतिक सहमति मेयर साहब र वडा अध्यक्षज्यूहरूको भएको हुनाले चाहिँ उहाँहरूको निर्देशनअनुसार पहिला चाहिँ बाहिर थियो कम्पाउन्ड वाल, यसलाई चाहिँ प्रहरी चौकी बाहिर हुने हिसाबले चाहिँ यसलाई यता सिफ्ट गर्ने भन्ने निर्देशनअनुसार चाहिँ आजको यो श्रमदान मार्फत चाहिँ
उहुँ, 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 ओहो, उहुँ, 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 ओहो, हो, उहुँ, ए
ती हो ती हो ती परेन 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 परेन, यसलाई चाहिँ यताबाट सिफ्ट गर्नलाई चाहिँ आज खाल्डो खनेर यो पोस्टहरू देखिरहनु भएको छ, यसलाई जाम गर्ने कामहरू भनेर यो श्रमदानबाट गर्न सकिने कामहरू चाहिँ गरौँ भनेर मेयर साहबले भन्नुभएको हिसाबले चाहिँ जे गर्न सकिन्छ श्रमदानबाट त्यो गर्ने भनेर आज प्लानिङ गर्नुभएको थियो।
उहुँ, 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 हजुर। हजुर, हजुर, हो। ए आजको काम। अह, ए
यो काम चाहिँ आज पोस्ट जाम गर्नेसम्मको काम हुन्छ।
भनेपछि आज चाहिँ यो पोस्टहरू जाम गर्ने काम मात्रै हो?
हजुर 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 हजुर।
अह, र यो पनि श्रमबाटै आज।
श्रमबाटै हो यो, श्रमबाट।
र यो जम्मा कतिवटा छ सर?
यो 12वटा छ।
12वटा है?
हजुर हजुर
अह, र भनेपछि 12वटा भने चाहिँ एकछिनको काम भनौँ न, 1-2 घन्टाको काम है।
हजुर, त्यही 1-1.5 घन्टाको काम हो।
अह, र त्यो बाहेक के छ अरू सर?
अनि यो यसो गोडमेलहरू हाम्रो अलिकति यो झारहरूले दुबोहरूलाई अलिकति खाँदै गइरहेको छ धेरै काम भएकोले।
ए सरसफाइ। हो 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 हो।
अनि यही अभियानमै चाहिँ अब त्यहाँ त धेरै काम छैन, लगभग खाल्डो खनेर सकिसकेका नै छ, अब जाम गर्ने काम मात्रै छ।
ए छैन।
अनि सँगसँगै यो सरसफाइ पनि आज यता गरिरहनु भएको छ भोलिको
ए भनेपछि प्लस अब सरसफाइ पनि यहाँ भनौँ न होइन, यो झारहरू उखेल्ने एकदम धेरैभन्दा धेरै।
हजुर हजुर हजुर।
ल साथीहरू, यति बेला खाल्डो धमाधम खन्ने काम यति बेला भइराखेको छ यहाँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ भने खाल्डो खन्ने जति महानुभावहरूले श्रमदाताले खाल्डो खन्ने काम गर्दै हुनुहुन्छ भनेदेखि बाँकी श्रमदाताहरूले चाहिँ नि यति बेला यो दुबोमा निकै धेरै झार पलाएको हामी देख्न सक्छौँ। यो झारलाई चाहिँ यति बेला यहाँबाट हटाउने अथवा दुबोलाई झार दुबोबाट चाहिँ झार फाल्ने काम यति बेला गरिराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। लागेन है यो त।
हजुर, यो चाहिँ अब
ए ल, यसरी
र अहिले बिहानै नगर प्रमुखको मोबाइल हराएको यहाँ सम्पूर्ण जानकारी भएको छ।
यही ठाउँमा।
होइन, घरदेखि ग्रिन टीसम्म आउँदाखेरि हराइरहेको छ र कसै अटो चालक, बाइकमा हिँड्ने सवारी चालकहरू कसैले पनि भेट्नुभयो भने ग्रिन टीसम्म बुझाइदिनु हुन म हार्दिक अनुरोध छु। अत्यन्त संवेदनशील नै भन्नुपर्छ यसलाई, किनभने हाम्रो धेरै कुराहरू, धेरै कन्ट्याक्टहरू त्यहाँ रहेको हुन्छ। त्यस कारणले गर्दा यहाँहरूलाई हार्दिक अनुरोध छ, त्यो हजुरले मेयर साहबलाई समातिदिनु डर लाग्यो भने कसैले भेटेर हाम्रो श्रमदाताहरू धेरै छन्, श्रमदाताको हातमा पुर्याइदिनु हुन म यहाँहरूप्रति विनम्र अनुरोध गर्दछु।
र यो सँगै
यहीँ आउने क्रममा श्रममा हिँडिरहेको बेला घरबाट ठ्याक्कै ग्रिन टी गएर चाहिँ आउनु भन्दाखेरि त्यति बेला त्यो घरदेखि ग्रिन टीसम्मको बिचको ग्यापमा कहाँ खसेको छ त्यो चाहिँ अब कसैले भेट्नुभयो भने मेरो अनुरोध यहाँहरूलाई टक्राइसकेको छु। कारण कि त्यहाँ मोबाइलमा चाहिँ धेरै कन्ट्याक्टहरू हाम्रो हजुर इम्पोर्टेन्ट कुराहरू हुन्छ, त्यस कारणले गर्दा यहाँहरूप्रति
ओहो, इम्पोर्टेन्ट कुराहरू।
ग्रिन टीदेखि दुर्गा चोकसम्म आउँदा भन्ने खालको कुरा बुझिएको छ।
ग्रिन टीदेखि दुर्गा चोक र के अरे होइन घरदेखि ग्रिन टी भन्यो भने अघि मैले कुरा सुनेको, म त फिल्डमा त पुगेँ, तर जेस एनिवे जहाँ पनि त्यति, जहाँ भेटे पनि त्यतिको डिस्टेन्स रहेछ।
हजुर, जहाँ भेट्यो पनि।
अब ग्रिन टीदेखि दुर्गा चोकसम्म आउँदा भए पनि तपाईँहरूले कसैले भेट्नुभयो भने ग्रिन टीमा हाम्रो श्रमदाताहरूलाई हात लगाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
भाइ, अहिले यो पोल भनिरहँदा नि यो के को लागि यो झन्डा?
हजुर, यो पोल चाहिँ यो यतातिर क्यामेराले देखाउनु, यो हाम्रो झन्डा ठक्कै लागेको छ, सबै फ्ल्यागहरू लागेको छ, त्यस्तै लगाउनको लागि यो चाहिँ हामीले पोलको त्यो पोललाई यहाँबाट बनाएर राख्नको लागि त्यसको लागि यो हामीले बनाइरहेका छौँ।
हजुर,
र त्यति हजुरहरूलाई जानकारी।
अहिले त्यो सँगै सरसफाइ होला है।
हजुर, सरसफाइ अलिअलि केलाउँ पनि मान्छेहरू श्रमदाता थुप्रै हामीलाई सहयोग गरिरहनु भएको छ, सहयोग गरिरहनुहुन्छ। हिजो पनि गर्नुहुँदैछ, आज पनि गर्नुहुन्छ र भोलि पनि गर्नुहुन्छ। र त्यसो उहाँहरू थुप्रै भएको कारण हामीले केही यता पोललाई व्यवस्थापन गर्दैछौँ र केही श्रमदाताहरूले चाहिँ यो झारलाई गोड्नु हुँदैछ हाम्रो गोलो घरको बहुभाषिक पाठशालाको।
धन्यवाद दाजु।
हस्, हुन्छ हजुर।
ल दर्शकवृन्द, यति बेला भर्खरै मात्रै जानकारी भएको छ, नगर प्रमुख मेयर हर्क साम्पाङको ग्रिन टीदेखि दुर्गा चोक आउँदाको जुन आसपासमा चाहिँ उहाँको मोबाइल हराएको छ भन्ने कुरा आएको छ। तर तपाईँहरूले यदि भेट्नु भएको छ भनेदेखि ग्रिन टीमा लगेर चाहिँ तपाईँहरूले चाहिँ सधन्यवाद बुझाइदिनु होला पनि म हार्दिक अनुरोध गर्दै अहिलेलाई भने म दिपेश याम्पू यहाँबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्, जय तराई।